यो मुलुकमा 1 2 3 देखि जतिवटा अङ्क छन् त्यतिवटा अङ्कसम्म गन्दै जानुहोस्। नेपालमा राष्ट्र संस्था पुनर्स्थापना हुन्छ हुन्छ हुन्छ। एक दोस्रो कुरा, राष्ट्र संस्थात्मक शासन प्रणाली पुनर्स्थापना हुने विषय प्राकृतिक छ, स्वाभाविक छ र अपरिहार्य छ।
होइन, राज संस्था स्थापना गर्छु हुन्छ भन्ने मान्छेहरू आज चाहिँ नि टाउकोमा कतिवटा मुद्दा लिएर हिरासतमा।
त्यो त स्वाभाविक। तपाईँको चाहिँ तपाईँले एकचोटि तपाईँले चाउचेस्कुको इतिहास पढ्नुहोस्, रोमानियाका चाउचेस्कु, उनले पनि यही हरकत गरेका थिए। स्वर्णिम चेतनाका लोकतान्त्रिक शासन प्रणाली अवलम्बन गर्छौँ है यो मुलुकमा भन्नेका विरुद्ध यस्तै मुद्दा लाथे। अनि लास्टमा चाउचेस्कुको हैसियत मृत्युदण्डको परिणाममा भोग्नु पर्यो। त्यो एउटा इतिहास। अगस्तो पिनोचेले चिलीमा यिनीहरूले त के गरे, डेथ अफ क्याराभेन, स्वर्णिम चेतनाका मान्छेलाई चाहिँ प्लेनमा हालेर समुद्रमा खसाल्ने डेथ अफ क्याराभेन सञ्चालन गरेका थिए। परिणाम के भयो? परिणाम पोलपोटले के गरेका थिए कम्बोडियामा? पोलपोटको अहिले हैसियत के भयो? भागेर जङ्गलतिर गएको, अहिलेसम्म पनि जिउँदो छ कि मरेको छ कि लास पनि हाड पनि केही पनि भेटिएका छैन।
होइन, यिनीहरूको हैसियत के हुन्छ त्यसमा?
अनि सुन्नुहोस्, अर्को पनि भनिदिन्छु म तपाईँलाई, बेलायतको इतिहासमा ओलिभर क्रम्बल राजालाई चाहिँ मृत्युदण्ड दिएर गणतान्त्रिक शासक बनेको ओलिभर क्रम्बलको हैसियत र तिनका छोरा रिचार्ड क्रम्बलको हैसियत ना के अरे 1659 के भयो? अनि अर्को पनि भनिदिन्छु तपाईँलाई, फ्रान्सको इतिहास क्या स्पेनको इतिहासमा फ्रान्सिस फ्रान्कोले अस्ति भर्खर म जन्मिएभन्दा एक वर्ष पछाडि, म 1974मा जन्मेको हुँ, 1975मा फ्रान्सिस फ्रान्कोको हैसियत के भयो बेलायतमा के अरे स्पेनमा राष्ट्र संस्थात्मक पुनर्स्थापना। त्यस कारणले तानाशाहीहरूले यो गरे भनेर तपाईँहरूले चर्चा गर्नु हुँदैन। निरङ्कुशहरूले के गरे त्यो गर्ने होइन, फासिस्टहरूले के गरे त्यो विषय अहिले चर्चाको विषय होइन।
के हो त चर्चाको विषय ट्याक्कै भन्नुहोस्।
तर विषय के हो भन्नुहुन्छ भने चर्चाको विषय स्वर्णिम चेतनाको चर्चाको विषय हो, पुनर्जागरणको प्रश्नको विषय हो।
होइन, अघि तपाईँले विभिन्न उदाहरण दिनुभयो, अब यी नेताहरूको अहिलेका तानाशाहीहरूको के हुन्छ अवस्था?
आज हामी कहाँ छौँ? अब कहाँ छौँ? अब
ल भन्नुहोस् त तपाईँले।
अहिले हामी कहाँ छौँ? अहिले हामी के छौँ? अहिले भर्खर तपाईँले नेट चलाएर त्यहाँ जेपिटी च्याटमा बाख्रा चोर हान्नुहोस् त, हान्नुहोस् न यहाँ अहिले हान्नुहोस् न, सेतो बाख्रो घाँटीमा राखेको, पछाडिबाट दुई चारजना पुलिस आएका, बाख्रो चोरेर भाग्दै गरेको फोटो आउँछ। अबको तपाईँ हाम्रो चेतना अहिले मभन्दा अझ पनि म भन्छु, यहाँभन्दा पछाडिको जेनेरेसन चाहिँ अब चाहिँ फलानाले बाख्रो चोर्यो भन्न बित्तिकै एआई हेर्छ, त्यो एआईबाट गुगलबाट भेरिफाई गर्छ, त्यो चेतना छ। अझ अर्को पनि भनिदिउँ तपाईँले, अहिले तपाईँले घडी चोर हान्नुहोस् न, त्यस्तै गरिकन रोलेक्स घडीले पुरै भरिपूर्ण छ। पुलिस त यहाँ घडी छ, यहाँ घडी छ, घाँटीमा पनि घडी छ, माला छ, घडीको माला, रोलेक्स घडीको। तर त्यही सम्बन्धित व्यक्तिको फोटो आउँछ, मान्छेले टेस्ट गर्छ, ए घडी चोर। मैले अस्ति नै एकचोटि भनेको थिएँ, हामी घडी चोर्न र चाहिँ के अरे बाख्रा चोर्न राजनीतिमा आएका होइनौँ भनेर जुन वाक्य मैले बोलेँ नि, त्यो वाक्य अनुसार 6.5 लाखजना मान्छेले चाहिँ के अरे जेपिटी च्याटबाट भेरिफाई गरेछ। त्यस कारणले अब के हो भन्नुहुन्छ भने, अब के हो, हामीले के हो भने शास्त्रले निर्दिष्ट गरेको सूत्रको प्रयोग भएको विधिबाट यो गणतन्त्रात्मक शासन प्रणालीको अन्त्य र राष्ट्रसंस्थात्मक शासन प्रणालीको चाहिँ उदय गराएर मुलुकको पुनर्संरचना गरिसकेपछि मुलुकलाई सुशासनतर्फ इतिहासको गौरव। म एउटा तपाईँलाई निवेदन गरौँ तपाईँ मार्फत, नेपालमा लिच्छवी काल हुँदाखेरि बेलायत रोमन साम्राज्यको अधीनमा थियो। हाम्रो त्यो गर्विलो इतिहास आज विश्वमा 9000 वर्षको इतिहास बोक्ने देश एउटा मात्रै हो, त्यो नेपाल हो, जसका त्यो 9000 वर्षपछि अथर्ववेदको परिशिष्टमा उल्लेख गरेको नेपाल भन्ने जुन शब्द छ नि, हो त्यो शब्द आज 6000देखि 9000 वर्ष अगाडि लेखिएको त्यो मुलुक हो यो। त्यस कारणले अब राष्ट्रसंस्थात्मक शासन प्रणालीका मार्फत त्यो नेपालको गर्विलो इतिहास पुनर्स्थापित गर्ने हामीसँग त्यो किसिमको दायित्व र हामीसँग त्यो कर्तव्य छ।
त्यो सम्भावना छ।
सम्भावना भएर नै बोलिराखेको हो, सम्भावना भएर नै गरिराखेको हो, सम्भावना भएकै कारणले अपरिहार्य प्राकृतिक र स्वाभाविक छ भनिराखिएको।
होइन, खोपीमा भएको राजालाई ल्याएर चमत्कार हुन्छ र देशमा भूत प्रेत मसान भयो भनेर भनिसक्यो नेताले।
कसले खोप्यो, कसले? त्यो यता सुन्नुहोस्, कसैले के अरे तपाईँले हाइनाले के खायो, तपाईँले के मतलबको विषय छ? तपाईँको मतलबको विषय छ। त्यो चेतनाले तपाईँले चाहिँ नि के अरे तपाईँको फिरन्ते युगमा जसले सर्वहारा जनताको चाहिँ गर्दन रेटेर रकम असुल गरेर छोरीको ब्याग र चाहिँ चप्पल किन्छ भने त्यो चेतना चाहिँ अग्रगमनको चेतना, जसले आज बेलायत के हो, आज बेलायत के हो भन्नुहोस्, विश्वको सबैभन्दा बढी सभ्य देश हो। आज जापान के हो? विश्वको प्रविधिका दृष्टिकोणले संसारको सबैभन्दा माथिको देश हो। आज थाइल्यान्ड के हो? संसारको पर्यटकीय दृष्टिकोणले संसारको सबैभन्दा के अरे सर्वोत्कृष्ट देश हो। विश्वमा नाम मात्र के भन्यो भने 5वटा मात्रै कम्युनिस्ट देश छन्, 43वटा देश राजसंस्थात्मक शासन प्रणाली छन् र राजसंस्थात्मक शासन प्रणाली भएका देशहरूको आज हैसियत के छ? नागरिककै हिसाबमा अमेरिका र बेलायतका नागरिकको सँगै राखेर सँगै बस्ने हो भने अमेरिकन नागरिक बेलायती नागरिकका अगाडि 5 मिनट पनि टिक्न सक्दैन। त्यो त तथ्य हो नि। के छ बेलायतमा शासन? त्यस कारणले यदि त्यो कसैले भन्यो, कसैले त्यो विषय भन्छ भने यसो गरिदिनुहोस्, के गरिदिनुहोस् भने एउटा काम गरिदिनुहोस्, कसैको योग्यता छ गणतान्त्रिक शासन प्रणाली राजसंस्थात्मक शासन प्रणालीभन्दा उपयुक्त छ भनेर कसैले भन्छ भने तपाईँलाई म साष्टाङ्ग दण्डवत गर्छु, एउटा फोरम तयार गरिदिनुहोस्, किताब ल्याएर छलफल गरौँला। कुन विषय छ भने किताब ल्याएर छलफल गरौँला, तथ्य ल्याएर छलफल गरौँला, प्रमाण ल्याएर छलफल गरौँला, सबै विषय ल्याएर चाहिँ एकचोटि छलफल गर्ने सुअवसर प्रदान गरिदिनुहोस्। बाख्रो चोर्यो भन्न बित्तिकै एआई हेर्छ, त्यो एआईबाट गुगलबाट भेरिफाई गर्छ, त्यो चेतना छ। अझ अर्को पनि भनिदिउँ तपाईँले, अहिले तपाईँले घडी चोर हान्नुहोस् न, त्यस्तै गरिकन रोलेक्स घडीले पुरै भरिपूर्ण छ। पुलिस त यहाँ घडी छ, यहाँ घडी छ, घाँटीमा पनि घडी छ, माला छ, घडीको माला, रोलेक्स घडीको। तर त्यही सम्बन्धित व्यक्तिको फोटो आउँछ, मान्छेले टेस्ट गर्छ, ए घडी चोर। मैले अस्ति नै एकचोटि भनेको थिएँ, हामी घडी चोर्न र चाहिँ के अरे बाख्रा चोर्न राजनीतिमा आएका होइनौँ भनेर जुन वाक्य मैले बोलेँ नि, त्यो वाक्य अनुसार 6.5 लाखजना मान्छेले चाहिँ के अरे जेपिटी च्याटबाट भेरिफाई गरेछ। त्यस कारणले अब के हो भन्नुहुन्छ भने, अब के हो, हामीले के हो भने शास्त्रले निर्दिष्ट गरेको सूत्रको प्रयोग भएको विधिबाट यो गणतन्त्रात्मक शासन प्रणालीको अन्त्य र राष्ट्रसंस्थात्मक शासन प्रणालीको चाहिँ उदय गराएर मुलुकको पुनर्संरचना गरिसकेपछि मुलुकलाई सुशासनतर्फ इतिहासको गौरव। म एउटा तपाईँलाई निवेदन गरौँ तपाईँ मार्फत, नेपालमा लिच्छवी काल हुँदाखेरि बेलायत रोमन साम्राज्यको अधीनमा थियो। हाम्रो त्यो गर्विलो इतिहास आज विश्वमा 9000 वर्षको इतिहास बोक्ने देश एउटा मात्रै हो, त्यो नेपाल हो, जसका त्यो 9000 वर्षपछि अथर्व वेदको परिशिष्टमा उल्लेख गरेको नेपाल भन्ने जुन शब्द छ नि, हो त्यो शब्द आज 6000 देखि 9000 वर्ष अगाडि लेखिएको त्यो मुलुक हो यो। त्यस कारणले अब राष्ट्रसंस्थात्मक शासन प्रणालीका मार्फत त्यो नेपालको गर्विलो इतिहास पुनर्स्थापित गर्ने हामीसँग त्यो किसिमको दायित्व र हामीसँग त्यो कर्तव्य छ।
त्यो सम्भावना छ।
सम्भावना भएर नै बोलिराखेको हो, सम्भावना भएर नै गरिराखेको हो, सम्भावना भएकै कारणले अपरिहार्य प्राकृतिक र स्वाभाविक छ भनिराखिएको।
होइन, खोपीमा भएको राजालाई ल्याएर चमत्कार हुन्छ र देशमा भूत प्रेत मसान भयो भनेर भनिसक्यो नेताले।
कसले खोप्यो, कसले? त्यो यता सुन्नुहोस्, कसैले के अरे तपाईँले हाइनाले के खायो, तपाईँले के मतलबको विषय छ, तपाईँको मतलबको विषय छ। त्यो चेतनाले तपाईँले चाहिँ नि के अरे तपाईँको फिरन्ते युगमा जसले सर्वहारा जनताको चाहिँ गर्दन रेटेर रकम असुल गरेर छोरीको ब्याग र चाहिँ चप्पल किन्छ भने।